सबैमा नमस्कार। आज मिति 2080 साल जेठ 28 गते आइतबार, सन् 2023 जुन 11 तारिक। आज पनि देशभरका ठूला तथा मुख्य मुख्य समाचारहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यति बेला भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शन गरेका छन्। शनिबार साँझ उनी गौशाला स्थित पशुपतिनाथ मन्दिर पुगेर फर्किएको सचिवालय स्रोतले जानकारी दिएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार साँझ पशुपति क्षेत्रको निरीक्षण अवलोकन समेत गरेका छन्। सो क्रममा प्रधानमन्त्री प्रचण्डले पशुपति मन्दिरको पनि अवलोकन गरेका थिए। उनलाई उक्त क्षेत्रको पुरातात्विक, सांस्कृतिक, धार्मिक महत्त्वका बारेमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले जानकारी गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथ मन्दिरमा 51,000 भेटी चढाएको पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि अन्य दलले घेराबन्दी गरिरहेको बताएका छन्। घेराबन्दी गरे पनि पार्टी नडराउने उनको भनाइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले यो वर्षका लागि चाहिने रासायनिक मल खरिद गरिसकेको भन्दै अभाव नहुने दावी गरेका छन्। शनिबार भक्तपुरमा एक कार्यक्रममा बोल्दै उनले यो वर्षका लागि आवश्यक मल खरिद गरिसकेको र केही मल आइसकेको पनि दावी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नराम्रो काम नगर्न निर्देशन दिएको बताएका छन्। शनिबार काठमाडौँको तीनकुनेमा किराँत राई समुदायले आयोजना गरेको साकेला सिली प्रदर्शन कार्यक्रममा उनले आफू सानो हुँदा आमाले र अहिले प्रधानमन्त्रीले आफूलाई नराम्रो काम नगर्न निर्देशन दिएको बताएका छन्। मलाई आमाले सानोमा गलत काम नगर्नु भनेर अर्ती दिनुभएको छ। अहिले मन्त्री भएपछि सम्माननीय प्रधानमन्त्री तथा मेरो पार्टीका श्रद्धेय अध्यक्षले राम्रो काम गर्न अथक मेहनत गर्नु, नराम्रो गर्ने छुट छैन भनेर कडा निर्देशन दिनुभएको छ, मन्त्री किराँतीले भनेका छन्। देश र जनतालाई धोका नदिँदा आफ्नो मन्त्री पदको सौदाबाजी भइरहेको भन्दै किराँतीले भने, हेक्का रहोस्, म एकलव्यको सन्तान हुँ, शिर काटेर दिन तयार छु, मन्त्री पद त मेरो लागि मामुली कुरा हो। गलत अफवाहको खेती गरेर नहिँड्न मेरो अनुरोध छ, मन्त्री किराँतीले भनेका छन्। पछिल्लो समय मन्त्री किराँतीको मन्त्री पद जाँदैछ भनेर सामाजिक सञ्जाल लगायत मिडियामा हल्ला फिजाएपछि मन्त्री किराँतीको यस्तो प्रतिक्रिया आइपुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई दुईवटा जलविद्युत आयोजना कौडीको भावमा दिएको टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले सस्ता आयोजनाहरू तल्लो अरुण र फुर्कोट कर्णाली कौडीको भावमा भारतलाई दिएको टिप्पणी गरेका छन्। लामो समयदेखिको चर्को खडेरीले सल्यान जिल्लाको कालीमाटी गाउँपालिका लगायत क्षेत्रमा किसानले चैतको अन्तिम र वैशाखको पहिलो सातामा लगाएको मकै बाली सुक्न थालेको छ। समयमै वर्षात नभएको र अत्याधिक गर्मीका कारण सिँचाइको अभावमा मकै बाली सुक्न थालेको हो। बेर्ना र दाना लाग्ने बेलामा मकै बाली सुक्न थालेपछि जीविकोपार्जनमा कठिनाई हुने भएकाले किसान चिन्तित बनेका छन्। अब एक साताभित्र वर्षात नभए बाली उखेलेर फाल्नुपर्ने अवस्था आउने किसानले दुखेसो गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको उपलब्धिलाई स्वीकार गर्न नसक्नेहरूले जनतामा भ्रम छर्ने काम गरिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहालले भनेका छन्, भारत भ्रमणबाट राष्ट्रमा विकासको ढोका खुल्ने आधार बनेको र त्यसले सिङ्गो राष्ट्र गौरवान्वित भइरहेका बेला केही व्यक्तिलाई राम्रो नरुच्ने रोग लागेको टिप्पणी गरेका छन्।
सर्लाहीको हरिपुरमा जल्दै गरेको चिताबाट प्रहरीले एक महिलाको शव नियन्त्रणमा लिएको छ। शवको केही भाग जलिसकेको अवस्थामा प्रहरीले हरिपुर नगरपालिका 6 लक्ष्मीपुरका राजाराम शाहकी श्रीमती इन्द्रकला देवीको शव नियन्त्रणमा लिएको हो। कानुनी प्रक्रिया पूरा नगरी शव जलाउन थालेको भन्दै प्रहरीले शव नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। 50 वर्षीय श्रीमान राजारामकै कुटपिटबाट इन्द्रकलाको मृत्यु भएको प्रहरीको आशंका रहेको छ। श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिटपछि राजाराम फरार भएकाले पनि प्रहरीले घटनाबारे अनुसन्धान गरेको जनाएको छ। हाल राजारामको खोजी भइरहेको प्रहरीले जनाएको छ। मलामी गएका 6-7 जना व्यक्ति पनि पक्राउ परेको प्रहरीले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाएका छन्। दण्डहीनतालाई प्रश्रय दिने गरी राष्ट्रपतिबाट तीनवटै तहको अदालतको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले अन्तत लोकतन्त्रलाई नै कमजोर बनाउने उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सबैले आफ्नो पहिचान जोगाउन कला संस्कृति बचाउनु पर्ने बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एकताबद्ध भएर बाजा बजाए झैँ सबै मिलेर समाज सेवा, देश सेवा गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताएकी छन्। उपमेयर सुनिताले कलाकृति संस्कृति बाँचे मात्र देशको पहिचान जीवित रहने भन्दै देशको पहिचान जीवित बनाउने कुरामा लाग्न सबैमा आग्रह समेत गरेकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टहरू आत्तिन थालेको बताएका छन्। शनिबार दिउँसो नुवाकोटको लाकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्रीले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्तालिएको र विरोधका लागि विरोधको राजनीति गरेको बताएका छन्। धनुषामा प्रहरीको हिरासत कक्षको वाल भत्काएर भागेका फरार व्यक्ति पक्राउ परेका छन्। शनिबार बिहान 10:30 बजे भारतबाट सीतामढी आउँदै गरेका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको डीएसपी वेदप्रसाद गौतमले जानकारी दिएका छन्। क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 25 वर्षीय रोशन यादवलाई प्रहरीले पक्राउ गरेको छ। उनी सहित 6 जना गत माघ 16 गते बिहान 3:30 बजे इलाका प्रहरी कार्यालय महेन्द्रनगर धनुषाको हिरासत कक्षको वाल भत्काएर भागेका थिए। उनीहरूमध्ये 5 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको समेत जानकारी प्राप्त भएको छ। नेपाल दोस्रो एक दिवसीय अभ्यास खेलमा पनि नेदरल्यान्ड्ससँग पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 5 विकेटले पराजित भएको हो। नेपालले जितका लागि दिएको 157 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 36.1 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्न सफल भएको हो। यो सँगै आइसिसी विश्वकप छनौट अघि दक्षिण अफ्रिकामा भएको दुवै अभ्यास खेलमा नेपाल पराजित बनेको छ। नेपाल पहिलो अभ्यास खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। यद्यपि अभ्यास खेलमा नेपालका महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने दुवै खेलमा खेलेका थिएनन्। त्यसैगरी नेदरल्यान्ड्ससँगको खेलमा नेपालका स्टार ब्याटर कुशल मल्ल र सन्दीप लामिछाने खेलेका थिएनन्। नेपाली राष्ट्रिय क्रिकेट टिम आज जिम्बाब्वे प्रस्थान गर्दैछ। जिम्बाब्वेमा पनि नेपालले दुईवटा अभ्यास खेल खेल्नेछ। अब जिम्बाब्वे प्रतियोगिता सुरु हुने चरणमा पुगेको छ। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग 2079-80 को च्याम्पियन बनेको चर्च बोइज युनाइटेडका कप्तान अनन्त तामाङले सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गरेका छन्। सर्वोत्कृष्ट घोषित भएसँगै अनन्तले नगद 3 लाख प्राप्त गरेका छन्। त्यस्तै 3 स्टार क्लबका मिडफिल्डर लकेन लिम्बूले उदयमान खेलाडीको अवार्ड प्राप्त गरेका छन्। जारी लिगमा उत्कृष्ट प्रदर्शन गर्दै साफ च्याम्पियनसिपका लागि अन्तिम टिममा अटाएका लकेनले उदयमान खेलाडीको अवार्डसँगै 1,50,000 समेत प्राप्त गरेका छन्।